होइन, आज त्यो एग्रेसिभ मैले नदेखाएको किन
कसरी परिवर्तन यति साह्रो? हजुर हजुर
आफ्नो स्वार्थमा लिप्त भएका व्यक्तिहरूको कारणले गर्दाखेरि आज देश धेरै नै पछाडि परेको छ है हजुर।
हजुर
हामी 8 जना मात्रै थियौँ है।
हजुर
हामी काम गऱ्यौँ भने चाहिँ हामी अरूको चाहिँ तपाईँको दास हुनु पर्दैन होइन, आत्मनिर्भर होइन्छ होइन।
अह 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 अह
एउटा खोर्सानी एउटा डल्ले फलाइयो भने पनि त्यो एउटा खोर्सानी त किन्नु परेन नि त।
अह
यो देशमा शिक्षा प्रणाली सुचारू भएको कति नै भयो र, पहिला राणा पाला।
अह खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यो चाहिँ के हो? यो फुल हो? ए फोहोर रहेछ, फाल्दैन फाल्दैन तल। ल बिचरा हेर्नुहोस् त, जितेन बान्तवा। जितेन सर,
हेलो हेलो हेलो,
तपाईँलाई मैले साह्रै आज चाहिँ तपाईँ बडो उत्साहित देखिएको छ मैले अरू दिनभन्दा। आज मैले तपाईँमा अर्कै ऊर्जा देखाएको छु क्या, अर्कै ऊर्जा, अर्कै इनर्जी होइन। सधैँ पनि तपाईँले यसरी नै गर्ने हो, तर अरू दिन तपाईँ एग्रेसिभ हुन्थ्यो, आज तपाईँ एकदमै लभली पारामा हुनुहुन्छ। के हो यो?
होइन, आज त्यो एग्रेसिभ मैले नदेखाएको किनकि अब विभिन्न विभिन्न टिमका अब उयोहरू बाँडियो नि त, जिम्मेवारीहरू, कसैलाई नेतृत्व बाँडियो, कसैलाई चाहिँ तपाईँको किचनका भान्सा बाँडियो होइन, कसैलाई सपिङहरू बाँडिएको छ।
कसरी परिवर्तन यति साह्रो? हजुर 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 अँ अँ अँ
अरू बेला चाहिँ सपिङ पनि आफै कुद है, सब्जी पनि आफै किन, पानी पनि आफै जोगर, अनि सहयोगी दाताहरू र पैसा पनि आफै कलेक्सन गर, हात हतियार कता छ आफै खोज।
अँ अँ हजुर अँ अँ
अहिले चाहिँ अब टिमहरू अलिकति सक्रिय भन्दै हुँदै गएको छ, अलिकति ह्याम्पर कम भएको छ, त्यसको पनि खुसियाली हो।
हजुर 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 हजुर। जस्तै यो श्रमदाताहरू, आज मैले तपाईँलाई व्यक्तिगत सोध्छु के, धेरै राष्ट्र अन्तर्राष्ट्रिय धेरै के के सोधियो, कुरा गरियो, आज म यो तपाईँको टिमको बारेमा तपाईँलाई सोध्छु।
हजुर,
यो टिम जो तपाईँले सुरु गर्दै गर्दाखेरि 10-15 जना हुनुहुन्थ्यो होइन, 3 महिना अगाडि, 3-4 महिना अगाडि होइन।
हो हो,
अहिले चाहिँ तपाईँको टी सर्ट लगाएको मान्छे मात्रै पनि सबै भेला भयो भने 500 भन्दा बढी हुन्छ क्या होइन?
बढी छ।
कस्तो लाग्छ हौ?
यो एउटा उपलब्धि अनि एउटा मेरो हिम्मत, म आफैलाई त्यो प्रति चाहिँ म आफै गर्व गर्छु होइन।
हजुर हजुर अँ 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 अँ
अरूले के भन्ला मेरो विषयमा। काठमाडौँमा कसले आँट गरेको थियो, कसले कोही थियो?
अँ प्रयास गरिरहेका थिए तर यसरी आँटै गरेको चाहिँ थिएन कसैले।
हो, यसरी बृहत टिम कसले खडा गर्छु भनेर आँट कसले गरेको थियो होला र?
अँ अँ
सुरुवात त धेरैले आँटेको त होला, तर कसरी जाने जाने, कसरी गर्ने गर्ने।
अह अँ अँ हजुर
तर मैले चाहिँ अब यो एउटा फुर्ती देखाएँ भनौँ न होइन, सबै सामु पुग्यो यो आवाज, काठमाडौँमा पनि एउटा ठुलो टिम छ भन्ने सन्देश चाहिँ विश्वभरि अब छरिसक्यो भनौँ न।
अँ हजुर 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 छरिसक्यो, गइसक्यो, संसारभरि गइसक्यो।
अब पहिला पहिला के हुन्थ्यो भने
हजुर
श्रमदान गर्नु धरान जानुपर्छ हौ भन्थ्यो क्या।
हजुर हजुर
अब अहिले काठमाडौँकोहरूलाई धरान जानु परेन, काठमाडौँकोले काठमाडौँमै गर्न पायो।
हजुर अँ अँ
अब धरानमा चाहिँ अब हामी ए श्रमदान गर्नु जानु पर्यो भनेर पहाड माथि माथि कताबाट गाडीका गाडी आयो नि सुरु सुरुमा।
अँ अँ
हो, त्यो देखेर मैले चाहिँ काठमाडौँमा एउटा टिम बनाउनुपर्छ, यहाँको श्रमदाताले हर्क साम्पाङको हर्क पथबाट यहीँ काम गर्नुपर्छ भनेर चाहिँ यो एउटा लहर एउटा चाहिँ सुचारू गरेको आज सफल भएको छ।
अँ अँ हजुर अँ हजुर। खास यो हजुर हजुर हजुर।
ठुलो धरान पछिको दोस्रो ठुलो भन्छु म चाहिँ यहाँको टिम
अहिले त हेर्दा हेर्दा झन्डै झन्डै धरानलाई पनि टपाए जस्तो लाग्दैन तपाईँलाई?
लगभग है, लगभग कुनै दिन त यति मान्छे आउनुहुन्छ कि थामी नसक्नुहुन्छ क्या, थामी नसक्नु, हेरी नसक्नु।
हजुर हजुर ओहो हो हजुर
अब बिचमा यस्तो छ हाम्रो, अब काम गर्दै गर्दै व्यस्तताको कारणले गर्दा बिचबिचमा काम गर्दै निस्किँदै काम गर्दै निस्किँदै जानुहुन्छ।
अँ अँ अँ
एकै ठाउँ भेला हुनु भने त एकचोटिमा 400-500 भेला हुन्छ नि, हामी ठुलो टिम भइसक्यो नि।
हो है, त्यही त, ठुलो टिम भइसकेको छ यो अवस्था।
अस्ति मेयर साहब आउँदा देख्नु भएन कत्रो थियो?
हजुर हो नि, त्यही त भनेको, त्यहाँ त बाइक स्कुटर राख्ने ठाउँ नपाएर ट्राफिक जाम भएर साह्रै म त एकदमै 1.5 घन्टा ढिलो पुगेको थिएँ क्या त्यो कार्यक्रम खिच्नलाई।
आमामा, हो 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 हो
म एज अ पत्रकार होइन, रिपोर्टर, मैले तपाईँहरूको रिपोर्ट गरिरहेको हुन्छु, भिडियोहरू बनाइरहेको हुन्छु, तर त्यो खिच्नलाई पनि म 1.5 घन्टा ढिलो पुगेको थिएँ क्या।
हो, भनेपछि
मैले मेयर साहबको त्यति राम्रो भिडियो पनि खिच्न पाइनँ, किनभने त्यो जामको कारणले, त्यो चाहिँ हाम्रै आफ्नै हाम्रै त्यो जामको कारणले त्यति धेरै प्याक भएको थियो।
हो हो
यो लोकप्रियतालाई तपाईँले कहिलेसम्म जोगाएर राख्नुहुन्छ?
हो हो,
यो बिचमा माथि त हुँदैन।
यो हुँदैन, किनकि भत्केका ठाउँहरू मात्रै छ हाम्रो देशमा त।
हजुर हजुर हजुर
अब यसलाई यो सुटबुट कसेर अफिसमा बस्नेले बनाउने होइन, यो चाहिँ यस्ता हामी जस्तै भुइँ मान्छेहरू जसरी यहाँ आइराख्नु भएको छ, यो सबै अफिसमा तपाईँको चाहिँ टाई लगाएर ओइ भनेर थुप्रोजना तपाईँको कामदार राखेर होइन, एउटा म्यानेजर भएर बस्ने व्यक्ति कोही होइन।
अँ हजुर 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 अँ अँ हजुर। हजुर।
हर्क साम्पाङले सबै भुइँ मान्छेहरूलाई उठाएर यसरी काम गर्नुपर्छ होइन, पौरखी हुनुपर्छ।
हजुर। हजुर हजुर। हजुर। अह। हजुर। हजुर।
हामी काम गऱ्यौँ भने चाहिँ हामी अरूको चाहिँ तपाईँको दास हुनु पर्दैन होइन, आत्मनिर्भर होइन्छ होइन।
अह। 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 अह।
एउटा खोर्सानी एउटा डल्ले फलाइयो भने पनि त्यो एउटा खोर्सानी त किन्नु परेन नि त होइन।
अह। अह। अह।
त्यो हिसाबले भएर पनि यो श्रमदानको यो अभियान चाहिँ विश्वभरि फैलिएर गइरहेको छ, भनौँ नेपालभरि फैलिनै रहेको छ, अझै फैलिनेछ।
हजुर। तपाईँले सुरुको दिनमा सुरु गर्दै गर्दाखेरि पहिलो व्यक्ति को हुनुहुन्थ्यो जसलाई तपाईँले ल यो टिम हामी बनाउँ है भनेर पहिलोचोटि सल्लाह गरेको व्यक्ति के?
मेरै आफ्नो काकाहरू थिए, हामी 8जना मात्रै थियौँ है।
हजुर। हजुर। हजुर।
अनि 8जना भेला पारेर चाहिँ मैले सुरु गरेँ। हो, सुरुमा चाहिँ
हजुर। सुरुमा के भयो, कसरी कुरा निकाल्नुभयो तपाईँले?
हामीले टी सर्ट
तपाईँलाई मेयर साम्पाङले ल गर है तिमी भनेर तपाईँलाई अराएको त होइन नि?
होइन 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 होइन, स्वस्फूर्त मेरो इच्छाले मलाई पथ मन परेर यो मैले टिम बनाएको।
हजुर। स्वस्फूर्त तपाईँले। हजुर। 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 अह।
सुरुमा हामी 8जना थियौँ।
हजुर। हजुर। हजुर।
8जनाबाट हामीले पहिला चाहिँ हाइकिङबाट सुरु गरे हो होइन।
अह। हजुर।
हाइकिङबाट सुरु गर्दाखेरि अब काठमाडौँ टिम अगाडि बढ्छ, अरू कोही नआए पनि हामी 8जना चाहिँ हुन्छ हौ भनेर मेरै काकाहरू बाङ्गाहरूसँग सल्लाह गरेर हामी अगाडि बढ्या हो।
हजुर। अह। हजुर।
पछि हाम्रो आर्यनजीहरू जोडिनु भयो, उहाँहरू नजोडिनु भएको भए पनि म एक्लै भए पनि यो टिम अगाडि बढाउने मेरो चाहिँ तयारी थियो।
हजुर। हजुर। आर्यनजीले भूमिका खेलिरहनु भएको भूमिका कस्तो लाग्छ तपाईँलाई?
उहाँको भूमिका भनेको चाहिँ यो व्यवस्थापन हुन्छ नि हाम्रो भित्र पार्टी टेक्निकल पार्टहरू, उहाँको आफ्नै विशेषता छ, फिल्ड छ होइन।
हजुर, टेक्निकल कुराहरू, फिल्ड छ। हजुर।
मैले चाहिँ यो बाहिर फिल्डलाई चाहिँ परिचालन गर्ने काम, मान्छेलाई जोड्ने काम होइन, रिझाउने कामदेखि लिएर विभिन्न सहयोगी दाताहरूले चाहिँ पठाएको रकमलाई सही सदुपयोग गर्ने काम जस्ता कामहरू मेरो जिम्मेवारीमा छ।
हजुर, परिचालन गर्ने कुरामा तपाईँ हुनुहुन्छ। हजुर। हजुर हजुर।
तर फाइलिङका कामहरू हाम्रो भित्र सङ्गठनका भित्र दर्ताका प्रक्रियाका कामहरू चाहिँ हाम्रो आर्यनजीहरूले ह्यान्डल गरिराख्नु भएको छ।
हजुर। जस्तै यो सङ्गठन बनाएर जाँदै गर्दाखेरि कुनै पनि संस्थामा समस्या नआउने भन्ने हुँदैन, समस्या आउँछ होइन।
हो
यो बिचमा यो करिब 3, 3.5, 4 महिनाको अवधिमा तपाईँले सामना गर्नु परेको त्यस्तो वर्स्ट टाइमहरू केही छ जुन कुराले चाहिँ तपाईँलाई त्यो नभइदिया भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ?
होइन, म त योभन्दा ठुल्ठुलो फाइट गरेर आएको मान्छे हो होइन।
हजुर हजुर।
ठुल्ठुलो आन्दोलनहरूमा सहभागी भएर भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा, बलात्कारको विरुद्धमा आवाज उठाएर आएको कुरा हो।
अह। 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 हजुर।
यो संस्थालाई अगाडि बढाउनु, यो सङ्गठन अगाडि बढाउनु र टिम लिडर भएर अगाडि बढ्नुमा मेरो लागि चुनौती केही पनि छैन।
हजुर।
म सक्छु, गर्न सक्छु।
अह। जस्तै त्यही पनि यो बिचमा केही त्यस्तो यो नभइदिया भए चाहिँ मान्छेले यो चाहिँ नभनिदिया भए भन्ने?
अब मान्छेमा हुन्छ नि, अब कतिपय यो फुच्चेले हामीलाई अर्डर गर्छ होइन, अगाडि आएर बोल्छ भन्ने एउटा मानसिक चिन्तन त उहाँहरूकोमा होला होइन।
हजुर। असन्तुष्टि त्यस्तो। अँ। अह। अह।
तर उहाँहरूले त्यस्तो सोच्नु भएको छ भने त्यो नसोच्नु होइन।
त्यो हजुर। हजुर।
ममा त्यो तपाईँहरूमाथि शासन गर्ने उयो गर्ने तपाईँहरूभन्दा बेसी खटि नै रहेको छु म होइन।
अह। अह। अह।
तपाईँहरूलाई अर्डर लाएर म ढुङ्गामाथि बसेर माइक मात्रै बोलेर मात्रै बसेको भए चाहिँ अर्को कुरा हुन्छ।
अह।
तर मैले त भनेको छु अप्ठ्यारो छ काम, तपाईँहरू पस्नु सक्नुहुन्न, गर्नु सक्नुहुन्न, त्यहाँ मलाई बोलाउनु, म पस्छु, म गर्छु होइन।
अँ। अह।
त्यति साह्रो चाहिँ मैले टिमलाई अगाडि बढ्नको लागि प्रेरणा दिइरहेको छु।
हजुर।
अब यो यति गर्दा पनि उहाँहरूले मन दुखाउनुहुन्छ, अब यो भाइले भन्छ भने त त्यो उहाँको सोच्ने क्षमता त्यति हो भनेर उहाँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर। अहिले चाहिँ तपाईँसँग 101 साथीहरू जोडिनु भएको छ होइन। बाबुलाल मोक्तानजी त्यति नै खटिरहनु भएको छ, मन्दिरा मोक्तान त्यति नै खटिरहनु भएको छ, त्यसै गरेर हाम्रो सानबहादुर राई दाईहरू त्यति नै, सरहरू त्यति नै खटिरहनु भएको छ, आर्यनजी, हाम्रो डाक्टर देवराजहरूको त कुरै छोडौँ, उहाँहरू खटि नै रहनु भएको छ, तपाईँहरूको संरक्षकको रूपमा नै उहाँहरूले भूमिका खेलिरहनु भएको छ।
हो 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 हो,
यो साथीहरूको भूमिका, समर्पणता देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम भावुक बनाउँछ उहाँहरूको यो म प्रतिको विश्वास र हर्क साम्पाङप्रतिको चाहिँ तपाईँ उहाँको लगाव होइन।
हजुर। हजुर। अह।
उहाँको भिजनमा यसरी चाहिँ भने म उहाँ मेरो लागि आएको होइन नि होइन, उहाँ त हर्क साम्पाङको विचार भिजन, म पनि त त्यही हो त।
हो हो हो। अह।
कसैले भन्ला यो जितेन बान्तवा चाहिँ हर्क साम्पाङको खास मान्छे हो, त्यो होइन, तपाईँ हामी सबै उहाँको खास मान्छे हो।
हजुर। हो हो। नेपाली जति सबै खास मान्छे हो।
म पनि वास्तवमा म पनि तपाईँको कहाँ लिडर हो त हौ, म पनि हर्क साम्पाङकै एउटा चाहिँ प्यादा भन्छ नि, तर राम्रो खाले होइन।
हजुर। हो हो। अँ। अह। अह।
उहाँ किङ भए पनि, उहाँ लिडर भए पनि प्यादा हो हामी।
हजुर। अँ। अह।
हाम्रो पद र हाम्रो चाहिँ तपाईँको लालच भन्ने छैन, हामी एउटा टिम हो, हामी सबै लिडर हो।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ सबै जिम्मेवार भएर काम गरिराख्नु भएको छ, खोइ यो गर भन्नु नै परेको छैन भनेपछि मैले आफूले आफूलाई लिडर भन्नु चाहिँ एउटा शासक र सामान्ती जस्तो हुनु होइन।
अह। हजुर। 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 सास अँ। तर होइन, टिम चलाउनलाई त एकजना देखिनुपर्छ, त्यो देखिने फेस चाहिँ तपाईँ हुनुहुन्छ।
अनि उहाँहरूले यसरी हो बाटो देखाउने चाहिँ म छु।
किनभने बिचमा एउटा तपाईँ आफ्नो प्राविधिक आफ्नो घराइसी कामले चाहिँ तपाईँ कतै निस्किनु भएछ उपत्यकाभन्दा बाहिर, त्यो बिचको एउटा श्रमदान चाहिँ खल्लो खल्लो भएको थियो, खल्लो खल्लो भएको थियो।
हो हो हो, धेरैले मलाई पछि भन्नुभयो।
किनभने खल्लो खल्लो भएको थियो, किनभने म त तपाईँसँग सुरु डे फर्स्टबाटै छु नि त, त्यो भएर यहाँ के के हुन्छ भन्ने कुरा टेस्ट मलाई थाहा छ होइन।
हो हो हो।
तर त्यो बिचमा मैले पनि त्यो चाहिँ महसुस गरेको थिएँ।
अनि त्यो चाहिँ मैले
त्यो दिन म आफै पनि त्यो अलिकति के के नपुग्या हो कि जस्तो लागेर म आफै पनि खुकुरी लिएर चाहिँ झाडी फाँड्न छिरेको थिएँ क्या।
त्यो चाहिँ मैले यस्तो मेरो अभाव र अनुभव कतिको हुँदो रहेछ भनेर मैले टेस्ट गरेको।
हजुर।
मैले कसैलाई यहाँ जान्छु त्यहाँ जान्छु पनि नभनिकन सट्टै गएको।
अह अह
अनि पछि साथीहरूले सम्झिनु भयो, फोन गर्नुभयो, सर तपाईँ नहुँदा साँच्चै हामी टुरा हुँदो रहेछौँ, तपाईँ अगाडि नै उभिनु भएको छ, केही नगरी भन्दाखेरि हामीलाई साहस मिल्दो रहेछ, तपाईँ चाहिँ हाम्रो टिमको एउटा चाहिँ ढुकढुकी रहेछ भनेर साथीहरूले भन्दाखेरि म आफूलाई खुसी पनि लाग्यो यस्तो कमिटमेन्ट पाउँदा होइन।
अह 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 अह
म खुसी छु हाम्रो साथीहरूको यो खालको चाहिँ माया प्रेरणा या हौसलाको लागि आभारी छु।
अह हजुर। यो अहिले हामी टोखामा छौँ होइन।
हजुर
टोखाको यो नगरलाई सफा गरिरहेको अवस्था छ, यहाँको पुरातात्विक ऐतिहासिक ठाउँहरूलाई सफा गरिरहेको अवस्था छ।
हजुर।
तर हेर्दै जाँदाखेरि यहाँको कतिवटा पुरातात्विक ठाउँहरूमा चाहिँ नागरिक उपस्थिति शून्य हो कि जस्तो पनि देखियो क्या।
होइन, नागरिकमा त चेतना नै छैन नि, चेतनै छैन नि।
हजुर हजुर हजुर
नागरिकले चाहिँ हामीले सफा राख्नुपर्छ, फोहोर गर्नुहुन्न भन्ने चेतना छैन। एउटा शिक्षाको कमी।
हजुर
हामीलाई यो देशमा शिक्षा प्रणाली सुचारू भएको कति नै भयो र।
अह
पहिला राणा पालामा त अब नागरिकले पढ्नै पाउँदैनथे, पढ्नै हुँदैनथे भन्छ।
अह हजुर
अहिले पनि यो माटोसँगको शिक्षा त कहाँ छ त यहाँ?
हजुर अह
यो सबै विदेशी शिक्षा छ। अनि त्यो शिक्षाले चाहिँ काम गर्नु हुँदैन, श्रम गर्नु हुँदैन, ठ्याक्कै बोराबाट आएको चामल उधार्ने अनि त्यो पकाएर खाने होइन, तपाईँको पाउरोटीहरू खाने, टोस्टहरू खाने भन्ने प्रविधि ल्याइसक्यो नि।
अह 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 हजुर अह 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 अह
यहाँको चाहिँ तपाईँको गुन्द्रुक, ढेँडो, कोदो फलाएर मकैको ढेँडो पोले मकै पोली खाने भन्ने संस्कृति नै छैन नि।
अह अह अह
अनि त्यही भएर पनि यहाँको शिक्षाले गर्दाखेरि पनि यहाँ हाम्रो मानवहरू, मानव जातिहरू अझै विकसित हुन सकेको छैन।
हजुर हजुर हजुर।
विशेष गरी नेपालमा पनि त्यो खालको चाहिँ कठिनाइहरू छ। तर शिक्षालाई हामीले अगाडि बढाउनुपर्छ।
तपाईँहरूको यो काठमाडौँको संयोजक चाहिँ यही टोखाकै हुनुहुन्छ होइन, डाक्टर
हजुर हजुर
श्रेष्ठ।
हजुर।
उहाँ तपाईँहरूसँग जोडिएर काम गर्दै गर्दाखेरि कस्तो महसुस हुन्छ? मजाले यति लोयल भएर, यति समर्पित भएर काम गर्नुभएको देख्छु म होइन।
उहाँ एकदमै लोयल व्यक्ति हो, इमान्दार व्यक्ति, एक त यही माटोको मान्छे होइन, नेवार सभ्यताको मान्छे।
हजुर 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 हजुर
खुसी लाग्छ उहाँहरू जस्तो। हामीले त भनिराखेका छौँ, हामी माथि पाँचथरबाट, झापाबाट, खोटाङबाट, भोजपुरबाट आएर यहाँ उहाँहरूलाई यो गर भनेर भन्नुभन्दा पनि यहाँकै माटोको मान्छे अगाडि आउनुपर्छ होइन, यहाँकै स्थानीय हाम्रो टिममा अग्रसरमा आउनुपर्छ, तीन जिल्लामा अगाडि बढ्नुपर्छ, उहाँहरू थापी खानेमा होइन, अब दिने ठाउँमा हुनुपर्छ भनेर हामीले त भनिराखेका छौँ त।
हजुर हजुर अह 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 हजुर अह अह
मेयर साहबको पहिलो एजेन्डा भनेको यहाँको स्थानीयलाई अगाडि राख्नुपर्छ।
हजुर
यहाँको स्थानीयलाई हामीले हलिमुहाली बाहिरबाट आएर गर्नु मिल्दैन, तपाईँहरू जाग्नुपर्छ, आउनुहोस्, सँगै मिलेर काम गरौँ भनिराखेका छौँ।
हजुर
र धनबहादुर सर मेहनती छ, सोझो छ, र टिमलाई कसरी कन्ट्रोल गरेर लाने होइन, भिडलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने अलिकति ज्ञान छैन।
हजुर हजुर अह
ठिक छ, त्यो बिस्तारै हुने कुरा हो, म बिचबिचमा सिकाइरहन्छु।
भक्तपुरको संयोजक रश्मिका बखुन्से कस्तो लाग्छ तपाईँलाई?
उहाँ पनि आफ्नो ठाउँबाट बेस्ट दिन खोजिराख्नु भएको छ।
हजुर
तर अब म पहिल्यैदेखि स्टडी गर्दाखेरि मेरो म्यानेजमेन्ट सकेको, मैले होटल म्यानेजमेन्ट, त्यतिखेर पनि मेरो अन्डरमा 150 जना काम गर्थे क्या।
हजुर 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 अह
त्यतिखेर म टिम लिडरै हौँ।
अह
अनि मैले चाहिँ त्यतिखेरैदेखि मेरो एक्सपिरियन्स कस्तो छ भने म्यानेजमेन्टपट्टिबाट मेरो एक्सपिरियन्स भएको कारणले गर्दा कसरी टिमलाई कोअर्डिनेट गर्ने होइन, कुन चाहिँ सामानलाई कसरी चाहिँ यहाँ उयो गर्ने भन्ने कुरा राम्रो ज्ञान भएको कारणले गर्दाखेरि म चाहिँ टिमको लिडर भएर अगाडि बढ्दा अथवा धनराज सरहरू, हाम्रो चाहिँ बखुन्सेजीहरू होइन, रश्मिताजीहरू राम्रो हुनुहुन्छ, बिस्तारै सिक्दै जाने हो, हुँदै जान्छ।
अह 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 हजुर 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 हजुर। ललितपुरतर्फ हामी फर्किँदै गर्दाखेरि त्यहाँको संयोजक र त्यहाँका भुपूहरूको भूमिका कस्तो छ टिमप्रति?
अब त्यहाँको संयोजकसँग चाहिँ मैले हातमा हात काँधमा काँध मिलाएर अब काम गर्नु पाएको छुइनँ होइन।
हजुर
अब उहाँको बुझेअनुसार अब अस्ति भन्दै हुनुहुन्थ्यो, म चाहिँ ललितपुरको संयोजक भन्दा पनि केन्द्रमाथि नै बस्नु खालको मेरो चाहिँ उयो थियो भन्ने कुराहरू उहाँले उठाइराख्नु भएको थियो।
हजुर अह अह अह
ठिक छ, उहाँहरूलाई चित्त बुझाएर हाम्रो टिमले मन नदुखाइकन सबैलाई एउटा सराबर गरेर जानुपर्छ भन्ने बुझाइ छ।
हजुर
काठमाडौँ जो ललितपुरको संयोजक हुनुहुन्छ आफ्नो ठाउँबाट बेस्ट दिनुहोस् भन्छु होइन।
हजुर हजुर हजुर
तपाईँलाई संयोजक भएको अथवा तपाईँ बनाइएको अथवा तपाईँ आफै भएको खण्डमा तपाईँ मुनिको तपाईँको चाहिँ तपाईँलाई विश्वास गर्ने टिमले चाहिँ कसरी तपाईँलाई विश्वास गर्ने, कुन आधारले गर्ने भन्ने कुरा विश्वासको आधार चाहिँ तपाईँले बनाउनुपर्छ।
अँ अह अह
हामीले टिममा एउटा जिम्मेवार लिइसकेपछि आफ्नो पर्फर्मेन्सले आफ्नो सबैको मन जित्ने हो भन्छु म चाहिँ। अब यो बोलेर भाषण जानेर राजनीतिक जानेर म लिडर हुँ भन्दाखेरि चाहिँ त्यसले चाहिँ काम हुँदैन।
हजुर, पछिल्लो समय त्यो काम नहुने अवस्था देखिसक्यो होइन त?
राजनीतिक धेरै जानेकाहरूले देश बनाउने भए अस्ति यत्रो द्वन्द्व कहाँ हुन्थ्यो त?
त्यही त, त्यही त।
यो संविधानका यो घुमाउ, मलाई चाहिँ फेरि राजनीतिक आउँदैन भन्नुपर्दा है, म सिधा भन्छु, तर पृथक छु म मान्छे।
अह अह हो अह
यो राजनीतिकका यो संविधानका कुराहरू घुमाएर फिराएर चिप्लो घसेर बोल्न आउँदैन, जस्तो छ त्यही छ, मेरो यही हो स्वभाव।
अह। आज यो भिडियोद्वारा, किनभने हाम्रो भिडियो चाहिँ सम्पूर्ण श्रमदाताले हेर्नुहुने भएर तपाईँ एउटा संस्थापक काठमाडौँको र अहिले पनि टिमलाई लिड गरिरहेको, यो तपाईँले धन्यवाद दिनु पर्यो भने टिमका सम्पूर्ण मेम्बरहरूलाई कसरी दिनुहुन्छ अन्तिममा?
हजुर, उहाँहरूप्रति म कृतज्ञ छु।
हजुर।
हाम्रो अभियानलाई अनलाइनको मार्फतबाट, फेसबुकको मार्फतबाट, टिकटकको मार्फतबाट र विभिन्न देशबाट हेरेर ल त्यहाँ श्रमदान हुँदैछ है भनेर जानको लागि आह्वान गर्ने हाम्रो देशप्रेमी, श्रमप्रेमी सम्पूर्णलाई म कोटी कोटी नमन।
हजुर। हजुर हजुर हजुर
र यसरी नै एकबद्धता भएर अगाडि बढौँ।
हजुर
श्रम बिना देश बन्दैन। त्यो कुरा चाहिँ यो देशमा भन्दा विदेशमा बस्नेले राम्रोसँग एनालाइसिस गर्नुभएको छ, किनकि उहाँहरूले गरेको श्रमले विभिन्न मुलुकहरू बन्यो।
हजुर हजुर, पक्कै पनि।
उहाँहरूलाई मात्रै थाहा छ कि श्रमले मात्रै यो देश बन्छ। आउनुहोस्, सँगै बढौँ, सबैलाई माया छ, सबैलाई सम्झना छ।
Thank you sir.
Thank you.
आज त धेरै लाग्छ। ल ल हेर्नुहोस् है, यी श्रमदाता, जय श्रमदान।
जय श्रमदान।
ल हेर्नुहोस् है यहाँनिर, जय श्रमदान है, जय श्रमदान। ल हेर्नुहोस् न यहाँनिर, ल ल यहाँ हेर्नुहोस् न, यहाँनिर यो श्रमदानमा क्या हाम्रो टोली। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, मुस्कान हेर्नुहोस् न, यो कसैले प्रयोग गरेको टोली होइन है। ल हेर्नुहोस् त श्रमदानमा, जय श्रमदान सर, जय श्रमदान। ल जय श्रमदान है, जय श्रमदान। यहाँनिर चाहिँ हामी ल हाम्रो टोली चाहिँ यहाँनिर हेर्नुहोस् त काम यो। ल हेर्नुहोस्, हामीले बनाउन खोजेको समाज यस्तै नै हो, हामीले बनाउन चाहेको समाज यस्तै नै हो नि त सर। ल जय श्रमदान। ल ल नमस्ते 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 नमस्ते। सन्चै हुनुहुन्छ नि? ल है, श्रमदान स्थलमा भेटिनु भएको छ। ल ल हामी चाहिँ यहाँनिर श्रमदाताहरूको भिडियो बनाउँदैछौँ। नमस्ते है सरहरू, नमस्ते।
नमस्ते हजुर, जय श्रमदान है हजुर, जय श्रमदान।
जय श्रमदान, जय श्रमदान। कहाँबाट आउनुभयो सर?
म चाहिँ चाबेलबाट, मेरो घर चाहिँ खोटाङ है हजुर।
ल है, अनि आजको श्रमदान कस्तो लागिरहेछ तपाईँलाई?
श्रमदान व्यापक छ, श्रमदान निरन्तर हुनुपर्छ।
हजुर हजुर हजुर
देश अगाडि बढ्नको लागि एकमात्र श्रमदानले चाहिँ हामीले गर्न सकिन्छ।
होइन, यो फुल होइन जस्तो लाग्यो, यो फुलै हो र यो?
हजुर
देशको परिस्थिति, परिवेश, अहिलेको अवस्था हामी सबैलाई थाहा भएको छ।
हजुर
देश धेरै नै पछाडि पर्यो। अब मान्छेले तपाईँको प्रधानमन्त्री बनाउनका लागि सही नेतृत्वलाई समर्थन, साथ समर्थन गर्न सकेन हजुर, होइन?
हजुर अह हजुर हजुर हजुर
6 महिनाको लागि, टेम्पोररीको लागि यो त्यो विभिन्न कुराहरू उठ्यो।
अह
तर 6 महिना भनेको सही नेतृत्व गर्ने मान्छेको लागि चाहिँ 6 वर्ष हो हजुर।
अह
त्यसले गर्दाखेरि आजको दिनमा हामी यहाँ श्रमदानमा जुटिरहेको छौँ नि हजुर।
अह अह
यो श्रमदान यदि सही नेतृत्व पाएको थियो, अर्थात् हर्क साम्पाङ चाहिँ नेपालको प्रधानमन्त्री बन्नुभएको थियो भनेदेखिलाई तपाईँको आज देशैभरि श्रमदान भइरहेको थियो हजुर, भइरहेको हुने थियो।
अह हजुर हुने थियो। अह
काठमाडौँमा 50 देखि 1 लाख श्रमदाता अहिले श्रममा खटिरहेको हुने थियो।
हजुर अह
त्यसै गरी धरानमा तपाईँको 20,000 देखि 50,000 श्रमदाताले चाहिँ यतिखेर गरेर काम गरिरहेको हुने थियो, होइन?
अह अह अह
त्यसै गरी झापामा, तपाईँको पोखरामा, नेपालगञ्जमा, होइन, तपाईँको विभिन्न ठाउँमा चाहिँ अहिले श्रमदान लाखौँ लाखले चाहिँ अहिले गरिरहेको हुने थियो, होइन?
अह हजुर हजुर अह हजुर अह
त्यसले गर्दाखेरि हामीले सही नेतृत्वलाई समर्थन गर्दै गर्दाखेरि पनि केही व्यक्तिहरूले चाहिँ, होइन, योजनाकार जति पनि केही तपाईँको चाहिँ पार्टीका भनाउँदाहरू, होइन, आफ्नो स्वार्थमा लिप्त भएका व्यक्तिहरूको कारणले गर्दाखेरि आज देश धेरै नै पछाडि परेको छ है हजुर।
अह हजुर अह हजुर हजुर हजुर। हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ एकमात्र देशको सपुत हो, देशलाई एकमात्र माया गर्ने तपाईँको देशले जन्माएको असल सपुत हो, जसलाई देशभन्दा अरू केही पनि छैन, होइन?
हजुर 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 अह हजुर
त्यसले गर्दाखेरि हामी पनि आज हर्क साम्पाङकै समर्थनमा उहाँलाई नै हामीले समर्थन गर्नको लागि यसरी देशैभरिबाट चाहिँ स्वस्फूर्त रूपमा आज विभिन्न व्यक्तिहरू चाहिँ जुटेका छौँ हजुर।
हजुर अह हजुर। आज यो श्रमदानले नि तपाईँलाई सिकाएको पाठ केही छ भन्न पर्ने?
हजुर, श्रमदान अहिले हामी विकसित मुलुकहरूलाई आफ्नो सपनाको देश बनाइरहेको युवाहरू पाउँछौँ क्या, तर त्यस ठाउँमा अहिले चाहिँ उनीहरूले विभिन्न आफ्नो रोजगारीको लागि, आफ्नो जागिर जबको लागि गएर पैसा कमाइरहेको हामी देख्छौँ।
अह अह हजुर अह
तर विगतलाई हेर्ने हो भनेदेखि त्यो विकसित मुलुकहरू अगाडि बढ्नुको एकमात्र कारण भनेको श्रमदान हो, त्योभन्दा अरू के भन्नुपर्छ होला हजुर?
ओके, अब हर्क साम्पाङलाई त प्रधानमन्त्री हुन दिएनन् होइन, मन्त्री हुन पनि दिएनन्।
हजुर,
अब उहाँले पार्टी बनाएर जान्छु भन्दै हुनुहुन्छ, त्यो पार्टीमा तपाईँ सदस्य हो?
पहिलो कुरा अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता नलिएको मान्छे म एकदमै स्वतन्त्र व्यक्ति हो र अहिलेसम्म भोट पनि मैले गरेको छैन होइन। र देशमा असल नेतृत्वको खाँचो छ, असल नेतृत्वको लागि गर्नुपर्ने हर कुरा चाहिँ मबाट हुन्छ।
हर्क साम्पाङको पार्टी चुनावमा भाग लिँदैछ होइन टिम, तपाईँ भाग लिने कि नलिने, भोट हाल्ने कि नहाल्ने?
हजुर, उहाँलाई मेरो जिउ ज्यानले, मेरो तपाईँको स्वविवेकले, बलबुद्धिले, फिजिकल्ली या कुनै पनि तपाईँको डिजिटली जे जे गर्न सक्छु सम्पूर्ण कुराबाट चाहिँ पूर्ण समर्थन हुन्छ। र हर्क साम्पाङ अगाडि बढ्दै गर्दाखेरि हाम्रो सम्पूर्ण कुराबाट चाहिँ हामीले गर्नुपर्ने कार्य गर्नेछौँ। भोट हाल्नुपर्ने कुरा या उहाँलाई समर्थन गर्नुपर्ने कुरा सारा कुरा हामीबाट हुनेछ।
Thank you, thank you brother. तपाईँको नाम भनिदिनुहोस् त।
म प्रज्वल राई हजुर।
Prajwal, thank you.